मत्तीको पुस्तक 25 अध्यायको 1 देखि 13 पदमा लेखेको छ, त्यहाँ 10 कन्या दुल्हालाई भेट्नुको लागि निस्किन्छ आफआफ्नो हातमा बत्ती लिएर। तर बुद्धिमती 5जना कन्याहरूले चाहिँ आफ्नो साथमा एक्स्ट्रा तेल पनि लगेर गएको छ, तर निर्बुद्धिहरूले चाहिँ त्यो लगेर गएको छैन। अनि दुल्हालाई पर्खन्दा पर्खन्दा अधरात भएको हुन्छ अनि उनीहरू निदाएर सुतिगएको हुन्छ। त्यसबेला दुल्हा आइपुग्छ। दुल्हा आयो भन्ने आवाज उनीहरूले सुन्छ। सबै दुल्हालाई भेट्नको लागि उठ्छ। उठ्दाखेरि अब निर्बुद्धिहरूको चाहिँ एक्स्ट्रा तेल नलगेको कारणले गर्दाखेरि उनीहरूको बत्ती चाहिँ निप्न लागेको हुन्छ। अनि बुद्धिमतीहरूलाई माग्दछ तेल, तर बुद्धिमतीहरूले भन्दछ हामीसँग यथेष्ट तेल छैन। त्यसैले उनीहरू चाहिँ अब तेल किन्नको लागि पसलमा जाँदछ। अनि जब तेल किनेर उनीहरू वापस आउँछ, त्यस बेला 5जना बुद्धिमती स्त्रीहरू भित्र दुल्हालाई भेट्न पसिसकेको हुन्छ र ढोकाहरू बन्द भइसकेको हुन्छ। त्यसपछि निर्बुद्धि स्त्रीहरूले ढोका ढकढकाउँछ, खोलिदिनुहोस् खोलिदिनुहोस् भन्छ। तर भित्रदेखि यस्तो आवाज आउँछ कि म तिमीहरूलाई चिन्दै चिन्दिनँ भनेर। अनि त्यहाँदेखि उनीहरू रुन्छ, कराउँछ, अन्तमा केही पनि लाग्दैन। हो, उनीहरूसँग अब तेल थियो, उनीहरूलाई भित्र दुल्हा हेर्न जानुको लागि इच्छा पनि थियो, तर के गर्नु, अब ढोका बन्द भइसकेको थियो, समय सिद्धिसकेको थियो। अनि पछुताउ गर्न बाहेक कुनै पनि उपाय बाँकी थिएन। प्रिय, कैचोटि तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले असल असल कामको लागि अवसर दिइराख्नु भएको हुन्छ। अनि त्यो अवसरमा हामी निर्बुद्धि स्त्रीहरू जस्तै कैचोटि हामी त्यो अवसरलाई बेवास्ता गरिरहेको हुन्छौँ अनि पछिबाट हामी पस्ताउनु परिरहेको हुन्छ। तर त्यस बेला समय सिद्धिसकेको हुन्छ, त्यस बेला ढोका बन्द भइसकेको हुन्छ। प्रिय, निर्बुद्धि स्त्रीहरू जस्तो पस्ताउनु बाहेक अरू त्यहाँ केही पनि उपाय हुँदैन। त्यसरी आज तपाईँको अगाडि के अवसर परमेश्वरले दिनुभएको छ, त्यो अवसरलाई एकदम सदुपयोग गर्नुहोस् प्रिय हो। या हुनसक्छ कसैलाई क्षमा दिने अवसर, कसैलाई क्षमा माग्ने अवसर, या कसैलाई ख्रीष्टको प्रेम बाँड्ने अवसर, या कसैलाई दिने अवसर, या कसैको अतिथि सत्कार गर्ने अवसर, कुनै पनि अवसर किन नभएको होस्, त्यो अवसरलाई एकदम सदुपयोग गर्नुपर्ने हुन्छ। कसैसँग तपाईँको मनमुटाव भएको छ भने हे आज तपाईँले परमेश्वरले दिनुभएको यो समय हो, गएर उनीसँग तपाईँ फेरि सम्बन्ध ठिक बनाउनुहोस्। या कसैको हृदयमा ठुलो चोट पुर्याउनु भएको छ भने गएर तपाईँले उनलाई क्षमा माग्नुहोस्, किनभने यो अवसर परमेश्वरले तपाईँलाई दिनुभएको हो कि उनलाई गएर क्षमा मागोस् भनेर। है, कसैलाई तपाईँले क्षमा दिइसक्नु भएको छैन भने, हृदयमा ठुलो चोट पारेको छ र तपाईँले उनलाई क्षमा दिनु सक्नु भएको छैन भने यही घडी उनलाई क्षमा दिनुहोस्, किनभने यो अवसर परमेश्वरले त्यसैको निम्ति तपाईँलाई दिनुभएको हो। सेवा गर्ने जो अवसर परमेश्वरले तपाईँको अगाडि ल्याइदिनु भएको छ भने पुरा तन मन लगाएर परमेश्वरको सेवा गरे झैँ गरेर तपाईँ सेवा गर्नुहोस् है। अतिथि सत्कार गर्नुपर्ने छ भने त्यो अवसर परमेश्वरले लिएर तपाईँको जीवनमा आएको छ भने खुसीको साथमा अतिथि सत्कार गर्नुहोस्। आज तपाईँले क्षमा माग्नु भएन, आज तपाईँले मिलाप गर्नु भएन, आज तपाईँले क्षमा दिनु भएन भने के थाहा ती व्यक्ति भोलि यो संसारमा होला कि नहोला, या त तपाईँ आफै यो संसारमा भोलि रहनुहुन्छ कि हुँदैन। जीवनको कसैलाई पनि केही थाहा छैन, भोलि के आइपर्छ र भोलि हामी कहाँ पुग्नुपर्छ भन्ने हामीलाई थाहा हुँदैन। त्यसैले यही घडी परमेश्वरले दिनुभएको अवसरमै हामीले है गर्नुपर्ने कुरा गरिहाल्नुपर्छ। समय छँदै ती ढोका बन्द हुनुभन्दा अगाडि नै, समय सिद्धिनुभन्दा अगाडि नै गर्नुपर्ने असल काम गरिहाल्नुपर्ने हुन्छ प्रिय हो। जुन व्यक्तिहरूलाई तपाईँले ख्रीष्टको प्रेम देखाउनु पर्नेछ, समय छँदै उनलाई ख्रीष्टको प्रेम देखाउनुहोस् है। अनि भोलि त्यो व्यक्ति तपाईँको अगाडि होला या नहोला, या तपाईँ उनको अगाडि होला या नहोला, यसलाई खाँचो परेको छ, यसलाई सहायता गर्नुपर्छ तैँले भनेर परमेश्वरले तपाईँलाई देखाइदिनु भयो र त्यो आज तपाईँसँग पैसा छ भने यही समय त्यो व्यक्तिलाई तपाईँले सहायता गर्नुहोस्। के थाहा भोलि त्यो व्यक्तिसँग प्रशस्त पैसा होला, या आजको जुन तपाईँसँग पैसा छ भोलि तपाईँसँग नहोला, त्यस बेला तपाईँले दिनु चाहे पनि समय सिद्धिसकेको हुन्छ, अवसरको ढोका बन्द भइसकेको हुन्छ प्रिय।